पम्प राखेको छ ट्रान्सफरको लागि। त्यसपछि एक्सपान्सन च्याम्बर रहेको छ, त्यो एक्सपान्सन च्याम्बरबाट गएर इन्जेक्टरमा हाइड्रोजन जान्छ, इन्जेक्टरबाट हाइड्रोजन चाहिँ इन्जेक्ट गरिन्छ अनि एयर र हाइड्रोजन मिक्स भएर इन्टरनल कम्बसन इन्जिनमा जान्छ। त्यसरी पनि यो इन्जिनमा प्रयोग हुने फ्युल सिस्टमको रूपमा देखाएको भयो। त्यसै यहाँ माथि पनि एउटा हाइड्रोजन इन्जिनको दिएको छ, त्यसमा चाहिँ हाइड्रोजन फ्युल ट्याङ्क रहेको छ जहाँ चाहिँ हाइड्रोजन स्टोर गरिन्छ। त्यसपछि यो फ्युल फ्लो कन्ट्रोलको लागि भल्भहरू राखेको छ। त्यसै प्रेसर रेगुलेटर, प्रेसर कन्ट्रोलको लागि अथवा हाइड्रोजनको प्रेसर कन्ट्रोलको लागि प्रेसर रेगुलेटर छ, त्यो प्रेसर रेगुलेटरबाट इन्जेक्टर मार्फत यो इन्डक्सन मेनिफोल्डमा इन्जेक्ट गरेको देखाएको छ अनि अर्कोतिरबाट एयर गएको देखाएको छ। अनि त्यहाँ एयर र फ्युल मिक्स हुन्छ अनि इन्जिन सिलिन्डरभित्र पसेको देखाएको छ। यो चाहिँ हाइड्रोजन फ्युल इन्जिनको एउटा नमुना भयो।
तर अनि एक्जस्ट कसरी हुन्छ? त्यहाँ पानी निस्किन्छ अनि डिस्टर्ब हुन्न लुब्रिकेसनलाई?
त्यो त बर्निङ गर्दाखेरि पानी निस्किने हो नि होइन। बर्निङ हुँदाखेरि के हुन्छ, यस्तोमा निस्किन्छ नि, यस्तो हुन्छ। त्यो त पेट्रोल इन्जिनमा पनि तपाईँको कम्प्लिट कम्बुसन भयो भने कार्बन डाइअक्साइड र पानी निस्किन्छ नि। त्यही भएर हामीले विशेष गरी जाडो महिनामा, अरू बेला हामीले त्यति याद गर्न सक्दैनौँ भने पनि जाडो महिनामा साइलेन्सरबाट पानी निस्किएको देख्नुहुन्छ। तपाईँहरूले त्यस्तो याद गर्नुभएछ? जाडो महिनामा त्यो साइलेन्सर पाइपबाट चाहिँ पानी टिक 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 चुहेको देख्नुभएछ? एक्जस्ट त्यो चाहिँ बर्निङ, कम्प्लिट बर्निङ भइसकेपछि अनि पानीको रूपमा, बाफको रूपमा बाहिर निस्किन्छ अनि त्यो पानी बन्छ। त्यो चाहिँ अब आइसी इन्जिनहरू, हाम्रो पेट्रोल इन्जिनहरूमा पनि त्यस्तै हुन्छ। जब कम्प्लिट कम्बुसन हुन्छ, air fuel mixture complete combustion भयो भने पानीको मात्रा पनि निस्किन्छ, त्यो साइलेन्सरबाट निस्किन्छ। त्यही भएर त्यो डिस्टर्ब चाहिँ हुँदैन। त्यो भित्र चाहिँ एक्जस्ट जुन बर्निङ हुन्छ त्यसपछि एक्जस्टबाट निकालिन्छ, त्यो पानी चाहिँ डाइल्युट हुने सम्भावना कमै हुन्छ, क्राङ्केस डाइल्युसन हुने सम्भावना कम हुन्छ। भइहाल्यो भने पनि अब त्यस्तै किसिमको एउटा त त्यहाँ अब यो क्राङ्केस भेन्टिलेसनहरू हुन्छ, त्यो क्राङ्केस भेन्टिलेसनहरूबाट पनि त्यो ग्यासेसहरू बाहिर फालिन्छ। अनि सकेसम्म डाइल्युट नहोस् भन्ने हिसाबले कम्प्लिटली बर्न गरेर एक्जस्ट ग्यासबाट फालिन्छ त्यहाँ एक्जस्ट हुने। भयो, बुझ्नुभयो?
Yes sir.
त्यो त कम्प्लिट बर्न भए पनि निस्किने हो नि होइन। कम्प्लिट बर्न भएन भने के के निस्किन्छ फेरि? हाइड्रोजन चाहिँ अब हाइड्रोजनकै रूपमा निस्किन्छ होला होइन। जस्तै हाइड्रोकार्बन निस्के जस्तै हाइड्रोजन चाहिँ हाइड्रोजनकै रूपमा निस्किन्छ। तर यो चाहिँ अब एयरसँग यो बल्नलाई सजिलो भएको कारणले गर्दाखेरि कम्प्लिटली बर्न हुन्छ होला। हुन त अब एयरफ्युल मिक्सचरको कम्बुसन, एयरफ्युल मिक्सचर कुन चाहिँ मिक्सचर हो त्यसमा पनि भर पर्छ होला होइन। रिच मिक्सचर हो कि अब लिन मिक्सचर हो कि कुन मिक्सचर भन्छ त्यसमा पनि भर पर्छ। अनि इन्जेक्सनको लागि अब इलेक्ट्रोनिक कन्ट्रोल युनिट छ भने इन्जेक्टरलाई कन्ट्रोल गर्ने चाहिँ यो इलेक्ट्रोनिक कन्ट्रोल युनिट हुन्छ इन्जेक्टरलाई कन्ट्रोल गर्नको लागि। त्यस्तै अर्को पनि एउटा यो उदाहरण थियो, यो चाहिँ टु स्ट्रोक इन्जिनको भयो होइन। यो फ्युल ट्याङ्क, यहाँ फ्युल ट्याङ्क भयो अनि त्यसपछि यो फ्युल ट्याङ्कबाट स्मल च्याम्बरमा गएर त्यसपछि बल्ल यो इन्जेक्टरमा गएको देखाएको छ, हाइड्रोजन इन्जेक्ट गरेर देखाएको छ। अनि यहाँ hydrogen air mixture of hydrogen र एयर बर्न हुन्छ, त्यसपछि इनर्जी निस्किन्छ भनेर यहाँ देखाएको छ। यो पनि एउटा हाइड्रोजन आइसी इन्जिनको पिक्चर भयो। यो पनि यो चाहिँ हामीले पढ्न त पर्दैन, तर चाहिँ हाइड्रोजन, यसमा चाहिँ हाइड्रोजनलाई इलेक्ट्रोलाइसिस, यो चाहिँ हाइड्रोजन फ्युल सेलको इन्जिन हो। यो चाहिँ फ्युल सेल कार भनेको पनि हाइड्रोजन फ्युल सेल कार पनि पाइन्छ। हाइड्रोजन ट्याङ्कमा रहेर त्यो हाइड्रोजनलाई इलेक्ट्रोलाइसिस गरेर इलेक्ट्रोलाइसिसको प्रोसेसबाट हाइड्रोजन र पानीलाई छुट्याएर अनि हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गरेको देखाएको भयो। यो चाहिँ यस्तो चाहिँ यो fuel cell, hydrogen fuel cell car भयो चाहिँ। त्यसपछि अब अल्टरनेटिभ फ्युल्सको रूपमा बायोडिजेलहरू प्रयोग गरिन्छ। बायोडिजेल प्रयोग गर्नुको मुख्य कारणहरू चाहिँ यो लो इमिसन नै हो, लो इमिसन भयो। यसले चाहिँ high lubricating alternative diesel fuel produce from vegetable oil and animal fat. यो बायोडिजेल चाहिँ भेजिटेबल ओइलहरूबाट र एनिमल फ्याटहरूबाट उत्पादन गर्न सकिन्छ। यो चाहिँ अब नन टक्सिक छ अथवा बायोडिग्रेडेबल छ, यसलाई चाहिँ बायोडिग्रेड चाहिँ गर्न सकिन्छ। यो चाहिँ डिग्रेडेबल फ्युल भयो। त्यस्तै यो it can be combined at any level with petroleum diesel to fuel diesel engine. यो बायोडिजेललाई डिजेलमा मिक्स गरेर पनि फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ अथवा बायोडिजेलमा मात्रै पनि प्रयोग गर्न सकिन्छ। यो बायोडिजेल उत्पादन गर्ने मुख्य यो भेजिटेबल ओइल र एनिमल फ्याटबाट उत्पादन चाहिँ हुन्छ यो बायोडिजेल। यो biodiesel is vegetable oil or animal fat based diesel engine fuel consisting of long chain alkyl, ethyl, methyl or propyl ester. It is produced by chemically reacting lipids, जस्तै vegetable oil, animal fat with an alcohol. यो चाहिँ अब भेजिटेबल ओइल, एनिमल फ्याटबाट उत्पादन गर्न सकिन्छ र डिजेल फ्युलमा मिसाएर पनि प्रयोग गर्न सकिन्छ अथवा चाहिँ बायोडिजेल मात्रै पनि प्रयोग गर्न सकिन्छ। अब यहाँ एउटा बायोडिजेलको यहाँ उदाहरण दिएको छ, 100% biodiesel, 0% petrol diesel is labelled B100। यदि अब B100 दिएको छ भने पुरै बायोडिजेल मात्रै फ्युलको रूपमा प्रयोग गरेको छ, त्यसमा पेट्रोल अथवा डिजेल प्रयोग, पेट्रोल डिजेल चाहिँ प्रयोग गरेको हुँदैन। त्यस्तै अब 20% biodiesel, 80% petro diesel is label B20। B20 label गरेको छ भने 20% चाहिँ बायोडिजेल भयो, जुन यो भेजिटेबल ओइल अथवा चाहिँ एनिमल फ्याटबाट उत्पादन गरेको हुन्छ भने 80% चाहिँ डिजेल मिक्स गरेर पनि अल्टरनेटिभ फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ, जसलाई हामी B20 भन्छौँ। त्यस्तै अब एउटा उदाहरण अर्को दिएको छ लेभल B5 भनेर, लेभल B5 भनेर फ्युल चाहिँ दियो भने 5% चाहिँ बायोडिजेल भयो, 95% चाहिँ डिजेल भयो। 95% डिजेल र 5% डिजेल ब्लेन्ड गरेर अथवा मिक्स गरेर पनि फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ, अल्टरनेटिभ फ्युल्सको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै यहाँ बायोमासको सोर्सेसहरू दिएको भयो। यो अग्रिकल्चर बायोमासको सोर्सेसहरू भनेर यहाँ दिएको छ। जस्तै यो अग्रिकल्चर क्रप्स एन्ड रेसिड्युज, क्रप्सहरूबाट पनि बायोमासहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै यो सिवेजबाट पनि, बाथरुमहरूबाट पनि, टोयलेटहरूबाट पनि यो बायोमासहरू निस्किन्छ। त्यस्तै चाहिँ म्युनिसिपल सलिड वेस्टहरूबाट पनि बायोमासहरू निकाल्न सकिन्छ। त्यस्तै एनिमल रेसिड्युजहरूबाट पनि, यो डङ, काउ डङहरूबाट, तिनीहरूबाट पनि बायोमास चाहिँ उत्पादन गर्न सकिन्छ। त्यस्तै अब इन्डस्ट्रियल रेसिड्युजहरूबाट पनि, इन्डस्ट्रियलको यो रेसिड्युहरूबाट पनि बायोमासहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै अब फोरेस्ट्रीबाट, जङ्गलहरूबाट पनि, जङ्गलको क्रप्सहरूबाट पनि यो बायोमासहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै यहाँ बायोडिजेल मिथानल प्लस NaOH2 गरेर बायोडिजेलहरू यसरी निकालेको देखिन्छ। त्यस्तै बायोडिजेल यहाँ mix bio blends with diesel, यो बायोडिजेल पहिला चाहिँ यो विभिन्न यो क्यास्टर ओइलहरू अथवा एनिमल यो के भेजिटेबल ओइलहरू तिनीहरूबाट बायोडिजेल उत्पादन गरे। बायोडिजेल उत्पादन गरिसकेपछि अनि यो डिजेलसँग मिक्स गर्यो। अघि भने जस्तै B5 हो कि B10 हो कि B20 अथवा B100 हो। B100मा चाहिँ मिक्स गर्नु परेन। यदि B19सम्म छ भने बायोडिजेल र डिजेल मिक्स गरिन्छ। अनि मिक्स गरिसकेपछि भेहिकलमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो एक्सपेरिमेन्ट गरेर देखायो भयो। यो बायोडिजेल उत्पादन गरिसकेपछि यो इन्जिनमा टेस्टको रूपमा राख्न सकिन्छ अथवा इन्जिनमा प्रयोग गर्न सकिन्छ, जसबाट फ्युलको रूपमा काम गर्छ र इनर्जी उत्पादन गर्छ। यो चाहिँ मावा फ्रुटबाट उत्पादन बायोडिजेल निकालेछ। अनि यसमा चाहिँ जिङ्क अक्साइड र नानो जिङ्क अक्साइडहरू मिसाएर पनि गर्न सकिने रहेछ कि अब बायोडिजेल उत्पादन गर्नलाई। त्यसपछि यहाँबाट बायोडिजेल उत्पादन गरेर यहाँ डाइरेक्ट इन्जिनमा प्रयोग गरेको देखाएको छ। बायोडिजेल किन प्रयोग गरेको छ त भन्दाखेरि चाहिँ यसको हाई सिटेन नम्बर भनेको छ, एभरेज ओभर 50 सिटेन नम्बर छ भनेपछि सिटेन नम्बर यसको राम्रो छ। त्यसै हाइली लुब्रिसिटी अथवा यो लुब्रिकेन्टको रूपमा पनि यसले काम गर्छ केही हदमा।
High energy balance, energy balance राम्रो भन्छ। लो एग्रिकल्चर इनपुट, सोयाबिन्सहरू तिनीहरूकोबाट पनि उत्पादन गर्न सकिन्छ अथवा एग्रिकल्चर इनपुट जस्तै एडिबल फुड्सहरू कम मात्रा पनि प्रयोग गर्न सकिन्छ। त्यसै 78% life cycle O2 reduction, CO2 reduction चाहिँ छ भनेपछि CO2 पनि धेरै हदसम्म यसले रिडक्ट गर्छ। त्यस्तै यसले रिन्युएबल इनर्जी र सस्टेनेबल इनर्जीको रूपमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ डोमेस्टिकली पनि प्रड्युस गर्न सकिन्छ। त्यस्तै reduce hydrocarbon, particulate matter, carbon monoxide in existing diesel engine. Existing diesel इन्जिनमा यो प्रयोग गरेर यसको चाहिँ कार्बन, हाइड्रोकार्बन, पार्टिकुलेट म्याटर र कार्बन मोनोअक्साइडहरू पनि रिड्युस गर्न सकिन्छ। त्यस्तै reduces NOx in boilers and home heating. Home heating घरमा हिटिङ गर्नु पऱ्यो अथवा बोइलरहरू चलाउनु पऱ्यो भने पनि एनओएक्सहरू यो बायोडिजेलको प्रयोगले एनओएक्स अथवा नक्सहरू चाहिँ घटाउन सकिन्छ। त्यही भएर पनि यो बायोडिजेलको चाहिँ प्रयोग गरेको हुन्छ। त्यस्तै अब vegetable oil for IC engine, IC अघि भने जस्तै यो बायोडिजेलहरू भेजिटेबल ओइलहरूबाट उत्पादन गर्न सकिन्छ। त्यस्तै ओइल प्लान्ट्सहरू जस्तै जात्रोफा प्लान्ट भयो, जात्रोफाबाट करन्जा, मावा, रबर, निम आदिबाट ओइल प्लान्ट, यिनीहरू आइल प्लान्टहरू हो, आइल प्लान्टबाट ओइलहरू हामी बायोडिजेलको रूपमा निकाल्न सकिन्छ। जस्तै अब जात्रोफा हेर्ने हो भने लोवर पिएम भने पार्टिकुलेट म्याटर इमिसन कम हुन्छ जात्रोफाको प्रयोगले। Higher compression ratio associated with higher injection pressure, यसको चाहिँ हाई प्रेसर रेसियो भएको इन्जिनमा पनि प्रयोग गर्न सकिन्छ र हाई प्रेसर इन्जेक्सनको रूपमा फ्युल इन्जेक्ट गर्न सकिन्छ। हायर डिफ्युजन कम्बसन भन्छ, यस्तो चाहिँ कम्बसन पनि राम्रो छ भने। त्यस्तै चाहिँ अब यो कारन्जाको प्रयोग गऱ्यो भने लोवर एनओएक्स इमिसन, एनओएक्स इमिसन चाहिँ प्रदूषण कम गराउँछ। त्यस्तै माहुवा प्रयोग गऱ्यो भने यसले lower CO HC NOx emission, reduce smoke number, smoke घटाउनुको साथै यसले चाहिँ इमिसन कार्बन मोनोक्साइड, हाइड्रोकार्बन र नाइट्रिक अक्साइडहरू घटाउन सकिन्छ यो माहुवा ओइल प्लान्टबाट निस्केको बायोडिजेलबाट। त्यस्तै अब रबर प्लान्ट, रबरबाट निकालेको ओइल प्लान्टहरू अथवा रबर प्लान्टबाट पनि यो स्मोक इमिसनहरू घटाउन सकिन्छ। त्यस्तै अब निमलाई पनि निमबाट पनि बायोडिजेल अथवा बायो फ्युल निकालेर यो सिओ, एनओएक्स र स्मोक इमिसनहरू घटाउन सकिन्छ। भनेको यस्तै विभिन्न आइल प्लान्टहरूबाट बायोडिजेल निकालेर यदि इन्जिनमा प्रयोग गर्ने हो भने इमिसन चाहिँ घटाउन सकिन्छ। त्यही भएर पनि बायोडिजेलहरूलाई अथवा बायोफ्युललाई चाहिँ यो अल्टरनेटिभ फ्युल्सको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै यहाँ प्रोपर्टिज अफ बायोडिजेल, बायोडिजेलको केही प्रोपर्टिजहरू यहाँ दिएको छ। यसमा चाहिँ इनर्जी जस्तै बायोडिजेल 0% होइन, डिजेल 0% छ भने यसको इनर्जी 44.98 मेगाजुल पर केजी दिएको छ। जस्तै B20 भयो भने यसको चाहिँ 43.35 मेगाजुल पर केजी छ इनर्जी, अथवा क्यालोरिफिक भ्यालु 43.35 छ इनर्जी, त्यति दिन्छ। Biodiesel 100% biodiesel by volume 100% छ भने इनर्जी 38.48 मेगाजुल पर केजी रहेछ। यो प्रपर्टिजहरूमा हेर्ने हो भने यो डिजेलको यति भयो, डिजेल मात्रै भयो भने भनेपछि बायोडिजेल मात्रै प्रयोग गर्यो, 100% बायोडिजेल प्रयोग गर्यो भने कम हुने रहेछ, यो इनर्जी अलिकति कम हुँदो रहेछ। त्यस्तै अब भेजिटेबलमा पनि एडिबल भेजिटेबल ओइल्स र नन एडिबल भेजिटेबल ओइल्सहरू पनि रहेछ। एडिबल भेजिटेबल ओइल्स भनेर यो खान मिल्ने भेजिटेबल ओइलहरू भयो, जस्तै पिनटहरू भयो, safflower, palm, soybean, sesame, sunflower, mustard oil, linseed, coconut आदिबाट चाहिँ उत्पादन भएको ओइल चाहिँ खान मिल्छ। त्यस्तै यो खान नमिल्ने भेजिटेबल ओइलहरूमा यो जाट्रोफा कर्कास, यो जाट्रोफाहरूबाट चाहिँ बायोडिजेल निकाल्न सकिन्छ। त्यस्तै यो कारन्जिया, पन्जिमा, मावा, निम, पाइन सिड्स, क्यास्टर, कुसुम आदि यिनीहरूबाट यो जुन नन एडिबल छ, हामीले खान नपर्ने भेजिटेबलहरूबाट ओइल उत्पादन गरेर बायोडिजेलको रूपमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ अल्टरनेटिभ फ्युल्सको रूपमा यति नै भयो। बायोडिजेल भयो, हाम्रो मेथानोल, इथानोलहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै सिएनजी ग्यासहरू, एलपिजी ग्यासहरू अल्टरनेटिभ फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ। के छ फ्युलको यति नै हो। तपाईँहरू यसमा छलफल गर्नुपर्ने केही छ? के हो यो सिएनजी भने, एलपिजी ग्यास भने के हो रे?
Liquefied petroleum gas sir.
Liquefied petroleum gas.
Gas हामीले युज गर्ने, खाना पकाउने युज गर्ने सिलिन्डरहरू पुरै कम्प्रेस गरेर हुन्छ सर। त्यो उसमा प्रेसर घटाएर लिक्विफाइड गरेर हुन्छ सर। अनि हाई प्रेसरमा लिक्विफाइड गरेर हुन्छ, क्रिटिकल पोइन्टसम्म लगेर। त्यही हो सर। के भने
त्यो लगेर
ब्युटेन, हेप्टेन
होइन। अनि यो एलपिजी ग्यास विशेष गरी किन प्रयोग गरे हुन्छ? अल्टरनेटिभ फ्युल के किन भनेको लिक्विड यो एलपिजी ग्यासलाई? ल आरजु श्रेष्ठलाई भन्नुहोस् त।
हजुर।
आरजु श्रेष्ठ हो?
हजुर।
यो एलपिजी ग्यासलाई अल्टरनेटिभ फ्युलको रूपमा किन प्रयोग गर्न सकिन्छ?
सर यो रिलेटिभली चिपर, के अरे चिपर अमाउन्टमा पाए, के अरे चिपर पैसा लाग्छ यसलाई होइन।
हजुर।
अनि यसमा चाहिँ के अरे यो हाई अक्टेन नम्बर भएर एन्टी नकिङ के अरे प्रपर्टी पनि हुन्छ।
हजुर।
अनि यसले चाहिँ त्यो कार्बन इमिसनहरू पनि अरू फ्युलहरूले भन्दा चाहिँ अलिक कम नै गर्छ।
हजुर। विशेष गरी चाहिँ यो सिओ नै कम गर्ने भयो होइन। सिओ कम गर्नु भनेको वातावरणको लागि राम्रो हो कि होइन? लाइफको लागि, ह्युमन लाइफको लागि, प्लान्ट लाइफको लागि राम्रो हो कि होइन?
हुन्छ सर, राम्रो हो।
जति सिओ घटाउन सक्यो त्यति राम्रो होइन?
हजुर।
त्यही भएर पनि यसलाई अल्टरनेटिभ फ्युल्सको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले चाहिँ मुख्य च्यालेन्जेस भने के हो वैज्ञानिकहरू अथवा इन्जिनियरहरूलाई भेहिकल बनाउँदाखेरि? एक्जस्ट इमिसन गर्ने होइन, एक्जस्ट इमिसनलाई कति घटाउन सकिन्छ, त्यही हो कि होइन?
त्यही हो सर, सकेसम्म इको फ्रेन्डली बनाऊँ, सकेसम्म चाहिँ कार्बन इमिसन कम होस् भनेर त्यही छ सर मेन च्यालेन्ज चाहिँ।
मेन च्यालेन्ज त्यही छ है।
किनभने ग्लोबल्ली पनि एउटा एजेन्डा जस्तो, ग्लोबल्ली पनि एउटा त्यो के अरे यो पोलिटिकल वार जस्तो परिरहेको हुन्छ क्या सर यो कार्बन इमिसनको कारणले गर्दाखेरि चाहिँ।
हजुर। ग्लोबल वार्मिङ भयो होइन। अहिले ग्लोबल वार्मिङ घटाउनको लागि अब यो रुखहरू रोप्ने अनि ग्रिन इनर्जी भन्छ नि, त्यो इनर्जी चाहिँ अब के भन्छ त्यसलाई, त्यो हाम्रो प्लान्टहरू रोपेर अनि त्यो अक्सिजनको मात्रा उत्पादन गर्छ, कार्बन डाइअक्साइड रिड्युस गर्छ भन्छ नि, त्यसले गर्दाखेरि अनि ट्रेडिङ गर्न मिल्छ भन्छ नि, के हो त्यहाँ सुन्नुभएको छ त्यस्तो है?
त्यो के अरे सर, कार्बन अलिक बढी इमिट गर्ने कन्ट्रीलाई चाहिँ अनि पेनाल्टी तिराउने, अनि त्यसपछि अब उनीहरूको कि इन्डस्ट्री बन्द गर्ने कि चाहिँ सर्टेन कम्पेन्सेसन तिर्न पर्ने जस्तो कुराहरू हुन्छ क्या। अनि इयरली नै त्यो एउटा के अरे मिट, एउटा ग्लोबल मिट जस्तो हुन्छ क्या सर।
हजुर
त्यसमा चाहिँ अनि अब कार्बन इमिटरहरूलाई अब जस्तो कि युएसए भयो, अनि त्यसपछि चाइना भयो होइन, तिनीहरूलाई चाहिँ अब हुन्छ नि अब सर्टेन पोलिसिजहरूमा चाहिँ साइन गर्न लाउँछ।
हजुर हजुर
युएसए चाहिँ अलिकति साइन गर्दिनँ हुन्छ नि, तिमीहरू जेसुकै गर भन्ने टाइपको छ। चाइनाले चाहिँ म तिमीहरूसँग मिलेर जान्छु टाइपको, त्यस्तो कार्बन इमिसनको चाहिँ त्यस्तो कुराहरू छ सर।
हजुर।
त्यस्तो ग्लोबल मिट भइरहेको हुन्छ।
त्यस्तो भयो भने हामी अब रुख रोपेर पनि कार्बन ट्रेडिङ चाहिँ गर्न सकिन्छ होइन, कार्बनको व्यापार गर्न सकिन्छ।
हजुर, हामीले चाहिँ पैसा पाइरहेको हुन्छौँ, सर्टेन कम्पेन्सेसन पाइरहेको हुन्छौँ।
त्यसको मतलब चाहिँ रुख रोपेर पनि कार्बन ट्रेडिङ गर्न सकिन्छ।
हजुर सर, त्यही हो कार्बन ट्रेड।
ल धन्यवाद। त्यस्तै धनप्रसादजी हुनुहुन्छ? धनप्रसादजी
हजुर सर।
हुनुहुन्छ नि है। यो सिएनजी ग्यास भने कस्तो ग्यास हो रे?
मिथेन ग्यास हो सर।
मिथेन ग्यासलाई के गरे हुन्छ? के गरेर सिएनजी ग्यास बनाउँछ? सिएनजीको फुल फर्म के हो?
सर मलाई पुरै यहाँ भर्खरै रिमुभ गरेँ सर, कसले हो?
कसले रिमुभ गर्यो?
कम्प्रेस नेचुरल ग्यास हो सर, फुल फर्म त कम्प्रेस नेचुरल ग्यास हो। यसमा चाहिँ मिथेन ग्यास हुन्छ होइन सर, अनि मिथेन ग्यासलाई चाहिँ कम्प्रेस गरेर त्यही सिलिन्डरहरूमा जस्तो हाल्न मिल्ने बनाएको हुन्छ अनि ट्रान्सपोर्टेसनको लागि।
हजुर
अनि त्यो कम्प्रेस नेचुरल ग्यास सर त्यो मिथेन ग्यास हो होइन, त्यसलाई चाहिँ अहिले के भन्छ अरे त्यो हाम्रो बायोग्यास हुँदैन सर?
हजुर।
हो त्यो बायोग्यासहरूबाट पनि प्रोडक्सन गर्न सकिन्छ मिथेन ग्यासलाई चाहिँ होइन।
हजुर।
अनि त्यो पनि जस नर्मल हाउस होल्ड युजहरूमा धेरै युज हुन्छ सर।
यो भेहिकलमा पनि हामीले त अब भेहिकलमा
भेहिकलमा साँच्चै त्यो हाम्रो त्यो सफा टेम्पो छैन सर, त्यो पनि ग्यासबाट चल्ने खालको नि छ नि, त्यसमा चाहिँ कुन युज गर्छ?
एलपिजी ग्यासहरू है त्यसमा युज गर्ने।
ए
नेपालमा युज गर्ने चाहिँ एलपिजी ग्यास हो। एलपिजी ग्यासहरू त्यहाँ युज गरे हुन्छ होइन। त्यसको लागि अब त्यो पेट्रोल इन्जिनमा युज गरे हुन्छ अनि त्यसमा चाहिँ फ्युल सिस्टम अलग्गै राखेको हुन्छ, एक्स्ट्रा फ्युल सिस्टम राखेको हुन्छ। अनि कम्प्रेस नेचुरल ग्यासमा मुख्य कम्पोनेन्ट्सहरू के के हुन्छन्, कुन कुन ग्यासहरू मिसाएर बनेको हुन्छ?
सर सिएनजीमा तिनवटा कुरा हुने रहेछ बुझ्नुपर्ने मेन चाहिँ।
हजुर, कुन कुन?
सर एउटा कुरा कम्पोजिसन भयो।
हजुर,
कम्पोजिसनमा चाहिँ के हुने रहेछ भन्दा यो चाहिँ 86.5% जति चाहिँ मिथेनले बन्ने रहेछ। अनि त्यसपछि होइन 89.4 रहेछ त्यहाँनिर त, अघि चाहिँ 6.5 भन्नुभएको थियो क्या। अनि
80.5 हो र?
खै सरले अघि त्यही भन्नुभएको थियो क्या। ल 89.5 जति भनौँ न त्यो हुन्छ।
89.5 भनेपछि होइन।
हजुर
त्यो लगभग सबै जसो ग्यासहरू हुन्छ, इथेन, प्रोपेन, आइसोब्युटेन, नाइट्रोजनहरू, यस्तै हाइड्रोजन।
हाई चाहिँ
यो कम्प्रेस नेचुरल ग्यासमा नेचुरल ग्यासको कुरा भयो यहाँ होइन। नेचुरल ग्यासमा मुख्य कम्पोनेन्ट्सहरू यही हुन्छ भनेर दिएको छ, कति कति पर्सेन्ट होइन, अरू भन्दा पनि मुख्य ग्यासेसहरू यही भयो। यहाँ अघि यहाँ मिथेन, इथेन होइन, मिथेन, इथेन, प्रोपेन, सबभन्दा बढी त मिथेनै हुने भयो। अर्को चाहिँ इथेन, प्रोपेन, बुटेन र नाइट्रोजनहरू पनि अलिअलि रहने भयो यसमा चाहिँ। यो सिएनजी ग्यास मुख्य किन प्रयोग गरिन्छ त?
कम्पोजिसन यो भयो। अनि त्यसपछि यसलाई चाहिँ अब कि ल्यान्ड फिल्डमा कि वाटर ट्रिटमेन्ट प्लान्टहरूमा पाइने भएर चाहिँ यो अब इजिली अभाइलेबल भयो एज अ बायोग्यासको रूपमा।
हजुर,
अनि यसको अर्को भनेको युज पनि एकदम के अरे राम्रो छ क्या, किन भन्दाखेरि चाहिँ it can be use alone, एक्लै यो म सिएनजी मात्रै युज गर्छु 100% भने नि पाइँदो रहेछ। अनि अर्को भनेको चाहिँ एउटा सेग्रिगेटेड ग्यासोलिन भनौँ न, त्यो एडिटिभ्सको युज के अरे एडिटिभ्सको रूपमा नि युज गर्न मिल्ने रहेछ। अनि अर्को भनेको चाहिँ डिजेलसँग मिक्स गरेर एज अ बायोफ्युल पनि युज गर्न मिल्ने छ क्या सर, बायोफ्युल।
प्रयोग गर्न सकिन्छ होइन। ल अर्को चाहिँ ल धन्यवाद रोदसी पन्त, रोदसीजी हुनुहुन्छ?
हजुर सर।
हजुर सर, छु म।
तपाईँ हुनुहुन्छ होइन। यो चाहिँ एउटा क्वेसन तपाईँलाई सोधिहाल्यो, यो चाहिँ अल्टरनेटिभ फ्युल्सकै रूपमा किन प्रयोग गरेको सिएनजी ग्यास? अल्टरनेटिभ किन, विशेष गरी किन प्रयोग गरेको?
सो फर्स्ट कुरा त अल्टरनेटिभमा युज गर्ने भनेको हामीले के भन्छ अरे ग्यासोलिन र पेट्रोलियम प्रोडक्ट भए सकिने भएर अरूहरूलाई चाहिँ हामीले अल्टरनेटिभमा राख्छौँ होइन। अनि अर्को चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली प्रोडक्ट छ सिएनजी हुन्छ सिएनजी, अनि चिप पनि हुन्छ,
यसले चाहिँ यो प्रयोग गर्यो भने
अनि एक्सपेन्सिभ पनि थोरै एक्सपेन्सिभ हुन्छ पेट्रोल र डिजेलभन्दा। अनि हामीले इजिली एभाइलेबल गर्न सक्छौँ। अनि जुन इम्प्याक्ट हाम्रो इन्भाइरोमेन्टमा पेट्रोलियम र ग्यासोलिनले क्रिएट गर्छ त्योभन्दा सिएनजी युज गर्दाखेरि चाहिँ अलिक थोरै हुन्छ।
अनि त्यो चाहिँ कुन ग्यास रिड्युस गर्छ अरे? एक्जस्ट ग्यासमा कुन ग्यासहरू रिड्युस गर्छ यो एलपिजी, यो सिएनजी ग्यास प्रयोग गरेपछि?
कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन इमिसन।
विशेष गरी कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन
हाइड्रोकार्बन।
यो चाहिँ यो लाइफको लागि डेन्जर छ होइन, ह्युमन लाइफ र प्लान्ट लाइफको लागि डेन्जरस ग्यास भएको कारणले गर्दाखेरि सकेसम्म मिनिमाइज गर्नुपर्छ होइन।
हजुर। हजुर सर।
ल धन्यवाद है। अनि अर्को Rajesh, welcome Rajeshji.
Thank you sir.
Rajeshji,
हजुर सर।
राजेश थापा हो।
हजुर सर।
अनि त्यस्तै अब लिक्विड फ्युल्सहरू पनि प्रयोग गरिन्छ होइन।
हजुर सर।
अनि त्यो दुईटा लिक्विड फ्युल्सहरू कुन कुन हुन् अघि हामीले पढेको चाहिँ?
अल्कोहल र मिथानल सर।
त्यो अल्कोहल भयो। अल्कोहलमा कुन कुन अल्कोहलहरू हुन्? मेथानोल,
मिथानल र इथानल सर हामीले युज गर्ने।
मेथानल र इथानल होइन। अब यो M80 त्यसमा चाहिँ के के ग्यासहरू मिक्स गरेको हुन्छ अथवा के तत्त्वहरू मिक्स गरेको हुन्छ M85मा?
हजुर सर। M85 भनेको चाहिँ सर 85% चाहिँ मिथेन भयो, अनि 15% चाहिँ त्यसको ग्यासोलिन।
हजुर, ग्यासोलिन त्यो के गर्ने भयो? ब्लेन्ड गर्ने भयो।
हजुर सर।
अनि अब फ्युचरमा के गर्ने प्लान छ रे?
हजुर,
फ्युचरमा मिथेन ग्यास मात्रै प्रयोग गर्ने प्लान छ कि अब अर्को अर्को चाहिँ रेसियोमा युज गर्ने प्लान रहेको छ?
सकेसम्म ग्यासोलिनलाई कम गर्ने हो सर। त्यो भनेको अब मिथानोललाई मात्रै प्रायोरिटी, मिथानोल 100% M100 बनाउने।
100% चाहिँ मेथानोल प्रयोग गर्ने भनेको छ होइन?
हजुर सर।
त्यो 100% मिथानोल प्रयोग गर्यो भने हाम्रो इन्भाइरोमेन्टमा के असर पर्छ, के गर्छ त्यसले?
जस्तै अब कार्बन मोनोअक्साइड ग्यासोलिनले गर्दा कार्बन मोनोअक्साइडहरूको एक्जस्ट हुन्छ भने त्यसको कम हुन्छ, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ।
हजुर
अब
हजुर, मुख्य रूपमा चाहिँ हामीले अहिले गर्नुपर्ने पनि त्यही हो होइन, कार्बन मोनोअक्साइड र हाइड्रोकार्बनहरूलाई एक्जस्ट ग्यासमा रिड्युस गर्ने। एक्जस्ट ग्यासमा जति कार्बन मोनोअक्साइड रिड्युस गर्न सके त्यति नै राम्रो होइन।
कम गर्ने। हजुर सर।
त्यसको लागि के एयर फ्युल मिक्सचर के हुनुपर्छ? कम्प्लिटली बर्न हुनुपर्छ कि पार्सियली बर्न हुनुपर्छ कि के हुनुपर्छ? त्यो अरे
कम्प्लिटली बर्न भयो भने चाहिँ तपाईँको अब हाम्रो वाटर निस्किन्छ,
हजुर,
नत्र चाहिँ अब त्यो कम्प्लिटली बर्न नहुँदा हाइड्रोकार्बनहरू निस्किन्छ ग्यासोलिनहरू युज गरेको हुनाले, जसले गर्दा कम्प्लिटली बर्न हुँदाखेरि राम्रो।
कम्प्लिटली बर्न भयो भने चाहिँ पानी मात्रै निस्किन्छ, हाइड्रोकार्बन र कार्बन मोनोअक्साइडहरू एक्जस्ट ग्यासमा निस्किँदैन होइन?
कार्बन निस्किँदैन। हजुर सर।
निस्किँदैन। ल धन्यवाद। अनि त्यसपछि सौनकजी, सौनकजी हुनुहुन्छ?
Thank you sir.
हेलो सौनकजी, केशवजी, केशवजी पनि हुनुहुन्न क्या? रक्षाजी,
हजुर सर।
रक्षाजी हुनुहुन्छ है।
हजुर।
अनि रक्षाजीले भन्नुहोस् र यो इथानोल के हो? अल्कोहल हो कि ग्यास हो कि लिक्विड हो कि के हो? यो पेट्रोल हो कि के हो इथानोल भनेको?
एल्कोहल हो सर।
अल्कोहल हो होइन। अल्कोहल केबाट बनाएको हुन्छ?
कर्न, सुगरकेन, विट, बार्ली, ट्रिजहरूबाट, ग्रास।
ग्रासहरूबाट, कर्नहरूबाट, विटहरूबाट, सुगर केनहरूबाट यो उत्पादन गर्न सकिन्छ होइन।
हजुर सर।
अनि यो इथानोल प्रयोग गर्नुको मुख्य उद्देश्य के हो?
यसले चाहिँ कार्बन मोनोअक्साइड इमिसन चाहिँ एकदम कम गर्छ, जसले गर्दा चाहिँ एकदम इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ।
इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ है, त्यही भएर चाहिँ यो बढी प्रयोग गरेको हुन्छ होइन। यो चाहिँ अब तपाईँको E10 भन्यो भने त्यसमा के के मिसाएको हुन्छ? E10 कति कति पर्सेन्ट के मिसाएको हुन्छ? जस्तै अब E10 भन्यो भने त्यस्तो फ्युललाई के भन्छ? त्यस्तो इथानोललाई कुन कुन पर्सेन्ट कति के के मिलाएको हुन्छ? इथानोल कति मिसाएको हुन्छ, ग्यासोलिन कति मिसाएको हुन्छ E10मा?
10% ethanol, 90% gasoline.
90% gasoline मिसाएको हुन्छ होइन। अनि त्यस्तै अब E85 भन्यो भने
हजुर। 15% ग्यासोलिन अनि 85% चाहिँ इथानोल।
इथानोल। अनि 100% इथानोल पनि प्रयोग गरेको छ होला त?
छैन होला सर।
त्यो ब्राजिलहरूमा E100 भनेर इथानोलको प्रयोग गरेको छ अरे भन्छ। भनेको मतलब चाहिँ यी सबै चाहिँ अघि मेथानोल प्रयोग M100 प्रयोग गरेको भने जस्तै इथानोल पनि E100को रूपमा प्रयोग गर्न सकिन्छ होइन। त्यस्तो प्रयोग गर्नु पर्यो भने अब इन्जिनमा केही मोडिफाइड गर्नुपर्ने चाहिँ हुनसक्छ होइन। अब
हजुर सर।
यो E10 त्यस्तो भयो भने चाहिँ खासै मोडिफाइड गर्नु पर्दैन इन्जिनलाई होइन। अब E100 गर्नु पर्यो भने इन्जिनलाई केही चाहिँ हदसम्म इन्जिन मोडिफाई चाहिँ गर्नुपर्छ है। ल धन्यवाद तपाईँलाई पनि।
हस् सर।
त्यस्तै अनि उन्नतजी हुनुहुन्छ? उन्नत
हजुर सर।
हजुर है। अनि हाम्रो यो हाइड्रोजन ग्यासलाई अल्टरनेटिभ फ्युल्सको रूपमा प्रयोग गर्न सकिन्छ?
हजुर सर, गर्न सकिन्छ।
गर्न सकिन्छ है।
हजुर।
अनि त्यो हाइड्रोजनलाई एज ए अल्टरनेटिभ फ्युल्सको रूपमा किन प्रयोग गरिन्छ?
हाइड्रोजन मोर इन्भाइरोमेन्ट फ्रेन्डली छ, त्यसले इमिसनहरू गर्दैन कार्बन मोनोक्साइड अरू ग्यासहरूभन्दा, petrol diesel more environment friendly.
हजुर, पेट्रोल र डिजेलले भन्दा चाहिँ इमिसन कम चाहिँ निकाल्छ होइन।
कम गर्छ। हजुर।
अनि त्यो अब हाइड्रोजन र अक्सिजनलाई रियाक्ट गर्यो भने के के निस्किन्छ कम्प्लिटली कम्बसन भयो भने?
कम्प्लिट कम्बसन भएपछि वाटर निस्किन्छ र इनर्जी आउँछ। इनर्जीलाई हामी फ्युलको रूपमा युज गर्छौँ।
वाटर निस्किन्छ र इनर्जी निस्किन्छ। त्यो इनर्जी, त्यही इनर्जी हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरिन्छ होइन।
कन्भर्ट।
हिट इनर्जी कहाँबाट आउने भयो त?
हजुर।
हाइड्रोजन र अक्सिजन बलेर हिट इनर्जी निस्किन्छ र बाई प्रडक्टको रूपमा पानी निस्किन्छ होइन।
निस्किन्छ।
पानी त अब हार्मफुल भयो त?
No sir.
भएन होइन। त्यस्तै अब यो इन्जिनहरू पनि त्यस्तो खालको इन्जिन प्रयोग गऱ्यो भने हाइड्रोजन फ्युलहरूको लागि फ्युल ट्याङ्कमा जस्तै फ्युल ट्याङ्कको आवश्यकता पऱ्यो होइन। ल ठिक छ, धन्यवाद। अनि पिडी भनेर आएको थियो अघि, पिडी भन्ने चाहिँ को हो? मैले ठ्याक्कै नाम त टिपेन मैले। पिडी भने को पर्यो?
सर पिडी त छैन होला।
खै त पिडी आए जस्तो छ त, अर्को हुनुहुन्छ त? पीबाट आउने चाहिँ कोही हुनुहुन्छ?
प्रभाकर भास्कर दास पिडी भनेको।
प्रभाकर, प्रभाकर हो, प्रभाकरजी हुनुहुन्छ त? कति क्लासमा इन गरेर फेरि आउट गर्नुभयो क्या? अनि यो श्रीकाजी हुनुहुन्छ त? श्रीकाजी आज हुनुहुन्न क्या?
सर छु सर।
श्री हुनुहुन्छ? ल यो बायोडिजेल भने के होला भन्नुहोस् त?
सर बायोडिजल भनेको
हजुर,
बायोडिजल भनेको चाहिँ सर तपाईँको के भन्छ बायोडिग्रेडेबल डिजल हो सर।
बायोडिग्रेडेबल के?
हजुर सर।
बायोडिग्रेडेबल फ्युल हो के हो बायोडिग्रेडेबल?
हजुर सर, यस्तो खालको फ्युल के भन्छ, यस्तो खालको फ्युल जुन चाहिँ हामीले के भन्छ भेजिटेबल ओइल र एनिमल फ्याट्सहरूबाट डिराइभ गर्न सक्छ।
यहाँ चाहिँ
अनि त्यो के भन्छ हाम्रो नर्मल्ली युज हुने पेट्रोलियम प्रडक्ट्सहरू जुन छ त्यसको अल्टरनेटिभको रूपमा युज गर्न मिल्छ, त्यही हो सर बायोडिजल भने।
बायोडिजेललाई चाहिँ बायोडिजेल चाहिँ अब एनिमल फ्याटहरू, तपाईँले एनिमल भेजिटेबल ओइल र एनिमल फ्याट भन्नुभयो होइन। अनि
हजुर सर।
भेजिटेबल भनेपछि कुन कुन भेजिटेबलहरू हुन्?
सर भेजिटेबल्सहरूमा हाम्रो के भन्छ ओइल्सहरू जुन छ, जस्तो इडिबल ओइलहरू पनि हुनसक्छ अथवा नन इडिबल ओइलहरू पनि हुनसक्छ।
अघि देखाएको थिएँ नि।
अब नन इडिबल ओइलहरूमा भनेको तपाईँको जाट्रोपाहरू भयो, कारन्जाहरू भयो, अनि माउवाहरू भयो, अनि निम प्लान्टहरूबाट पनि डिराइभ गर्न सक्ने भयो, यस्तो यस्तो।
हजुर,
अनि इडिबल ओइलहरू भनेको चाहिँ हाम्रो के भन्छ सनफ्लावर ओइलहरू युज हुनसक्छ, यस्तै।
के अरे नन एडिबल भेजिटेबलबाट उत्पादन गर्नु पऱ्यो। एडिबल त हामीले खानु पऱ्यो, मान्छेले खानु पऱ्यो नि होइन।
हजुर सर।
त्यो एडिबल त हामीले खानालाई नै प्रयोग गर्ने भयो एडिबल ओइलहरू। Non edible oil, non edible प्लान्टहरूबाट अथवा ओइलहरूबाट बायोडिजेल चाहिँ निकाल्नु पऱ्यो होइन।
हजुर सर।
अनि विशेष रूपमा यो किन प्रयोग गरिन्छ त बायोडिजेल?
सर यो चाहिँ किन भनेदेखि कार्बन इमिसन अनि नाइट्रोजन इमिसनहरू जुन छ हार्मफुल ग्यासेसहरू, त्यो इमिसन चाहिँ एकदमै कम गराउँछ यिनीहरूले। अनि त्यो भएको भएर चाहिँ युज हुन्छ, जसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पल्युसन अलिक कम हुन जान्छ, त्यही भएर। अनि त्यस सँगसँगै के भन्छ, पार्टिकुलेट म्याटरहरू जुन छ त्यो पनि कम इमिट हुन्छ, जस पल्युसन कम गराउँछ, त्यही भएर।
विशेष गरी पोल्युसन कम गराउनलाई नै हो, होइन?
हजुर सर।
अहिलेको च्यालेन्जेस भनेको पनि त्यही हो, होइन? भेहिकलहरू चाहिँ बढाइ बढेको छ, धेरै यति धेरै बढिसक्यो संसारमा, होइन? त्यसले गर्दाखेरि एउटा चाहिँ अब ग्लोबल वार्मिङ बढ्दैछ भने अर्को चाहिँ यो कार्बन मोनोअक्साइडहरू, हाइड्रोकार्बनहरू, पार्टिकुलेट म्याटरहरू, स्मोकहरूको कारणले गर्दाखेरि एकदम प्लान्टलाई, ह्युमन लाइफलाई पनि नराम्रो असर पारेको छ।
हजुर।
त्यो घटाउनको लागि नै यो अल्टरनेटिभ फ्युल्सहरूको।
अल्टरनेटिभ फ्युलहरू युज गर्ने हुन्छ। हजुर।
अनि हजुर, अनि होइन, इलेक्ट्रिसिटी, अब अहिले यो इलेक्ट्रिक भेहिकलहरू प्रयोग गरेको छ नि, होइन? यसलाई चाहिँ अब कस्तो भेहिकल भन्छ होइन?
हजुर सर, इभीहरू।
कन्भेन्सनल भेहिकल भन्छौँ कि यो चाहिँ अल्टरनेटिभ भेहिकल्सको रूपमा प्रयोग गर्न सकिन्छ भेहिकललाई?
सर अल्टरनेटिभ भेहिकलहरू सर, कन्भेन्सनल भेहिकल भनेको त पुरानै खालको भेहिकलहरू भइहाल्यो नि।
अहिले इन्डिया इलेक्ट्रिक भेहिकल चाहिँ अब विशेष गरी धेरै प्रयोगमा ल्याएको छ, होइन? त्यो किन ल्याएको त इलेक्ट्रिक भेहिकल्स प्रयोग?
सर त्यो भनेकै क्लिन इनर्जीको कन्सेप्ट आएको कारणले गर्दाखेरि चाहिँ उ भएको सर, पल्युसन फ्री इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ। किनभने अब म्याक्सिमम् युज भएको जुन ऊहरू छ, के भन्छ, भेहिकल्सहरू छ, तिनीहरूले चाहिँ एकदमै धेरै पल्युसन गर्यो। त्यस कारणले गर्दा क्लिन इनर्जी पल्युसन फ्री बनाउने भन्ने कन्सेप्टले गर्दाखेरि चाहिँ इभीहरू आएको सर, अल्टरनेटिभ भेहिकलहरू।
त्यो क्लिन क्लिन इनर्जी भन्ने बित्तिकै हाम्रो चाहिँ अब यो कार्बन इमिसनहरू हुने भएन, होइन?
हजुर सर।
कार्बन इमिसन नहुने बित्तिकै इन्भाइरोमेन्टल फ्रेन्डली भइहाल्यो हो।
हजुर सर।
अनि अहिलेको आवश्यकता भनेको पनि त्यही हो।
हजुर।
अनि अब त्यसबाट चाहिँ जुन इलेक्ट्रिक भेहिकल छ नि, त्यसबाट चाहिँ अब नराम्रो असर के पर्न सक्छ त?
हजुर सर।
इलेक्ट्रिक भेहिकलबाट पनि त्यसको इफेक्ट पनि कुनै ठाउँमा नराम्रो छ कि छैन होला?
कम्पेरेटिभ बेसिसमा त खासै छैन सर।
कम्पेरेटिभ बेसिसमा, तर त्यसमा युज हुने ब्याट्री हुन्छ नि, ब्याट्री।
हजुर सर, ब्याट्रीको हिसाबमा हेर्नुहुन्छ भनेदेखि चाहिँ अब जस्तो कुन किसिमको ब्याट्री युज गर्ने हो त्यसमा डिपेन्ड गर्छ। यदि हामीले लिड एसिड ब्याट्रीहरू युज गर्ने हो भने लिड पल्युसन हुन जान्छ। लिड पल्युसन भएको भनेको एकदमै नराम्रो हो त्यो भनेको। त्यस कारणले गर्दा अब त्यसलाई पनि अप्टिमाइज गर्दै लान पर्यो।
त्यसलाई अप्टिमाइज लानु पऱ्यो। त्यसलाई चाहिँ अब के गर्न सकिन्छ? रिसाइकल गरेर रिसाइकल गर्न सकिन्छ। त्यसलाई चाहिँ अब अर्थमा फाल्नु भएन, होइन?
हजुर सर।
रिभरमा फाल्नु भएन, अर्थमा फाल्नु भएन। त्यसलाई चाहिँ अब जुन यो लिड एसिड ब्याट्री अथवा कुनै पनि ब्याट्री होस्, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? रिसाइकल गरेर चाहिँ चाहिने पदार्थ निकाल्नु पर्यो, नचाहिने पदार्थहरू जसले चाहिँ हार्मफुल गर्छ त्यसलाई चाहिँ मिनिमाइज गर्नु पर्यो हो।
हजुर सर।
अब नेपालमा चाहिँ, विदेशमा अब तपाईँहरूलाई ट्रेन्ड थाहा छ होला, होइन? विदेशमा चाहिँ अब इलेक्ट्रिक भेहिकलहरूको लागि चाहिँ ट्याक्स पनि कमै लाग्छ। हुन त नेपालमा पनि लागेको छ, तर चाहिँ नेपालमा, विदेशमा भन्दा नेपालमा अलिक बढी लिएको छ अरे भन्छ ट्याक्स, हो।
हजुर सर, नेपालमा एकदमै अहिले झन् रिसेन्ट नीति अनुसार के भन्छ, गाडीमा ट्याक्स एकदमै बढाएको छ इभीमा।
वास्तवमा त्यस्तो चाहिँ गर्न नहुने रहेछ, होइन?
हजुर सर।
किनभने त्यस्तो ट्याक्स बढायो भने त धेरै महँगो भयो भने अब जनरल पर्सनले किन
मान्छेहरू निरुत्साहित हुन्छ, के भन्छ, त्यो युज गर्नुभन्दा नगर्नु नै ठिक हुन्छ भन्ने खालको फिल गर्छ, त्यो भएर।
एउटा त्यो भयो। अनि कतिपय देशहरूमा अब यो जस्तै इङ्ल्यान्डमै भयो, 2030सम्ममा सबै अब यो कन्भेन्सनल भेहिकल, पेट्रोल र डिजेलबाट चलाउने भेहिकलहरू चलाउन नदिने भन्ने कुराहरू आइरहेको छ नि, होइन? म्यानुफ्याक्चरिङ गर्न नदिने भनेर।
हजुर सर।
अब जस्तै त्यस्तै इन्डियामा पनि भनेको छ, होइन? धेरै देशमा अब त्यो लाइन लिँदै छैन, अब यो पेट्रोल र डिजेलको इन्जिनहरू चलाउन नदिने भनेर कुराहरू निस्किरहेछन्, होइन?
हजुर सर।
अनि अब हाइब्रिड भेहिकल पनि सुन्नुभएको छ, हाइब्रिड भेहिकल भनेर?
हजुर सर, सुनेको छ सर। हाइब्रिड भेहिकल भनेको चाहिँ पार्टली इलेक्ट्रिसिटी युज गर्ने, पार्टली चाहिँ ग्यासोलिन युज गरेर चलाउने खालको भेहिकल्सहरू।
भेहिकल्सहरू त्यसमा पनि अब इलेक्ट्रिसिटी पाएसम्म इलेक्ट्रिसिटीबाट चलाउनु पऱ्यो। अब बिच बाटोमा इलेक्ट्रिसिटी अब डिस्चार्ज, ब्याट्री डिस्चार्ज भयो, इलेक्ट्रिसिटीको कम भयो भने चाहिँ अब डिजेल गाडी अथवा पेट्रोल गाडीबाट चलाउनु, इन्जिनबाट चाहिँ त्यो हाइब्रिड भेहिकल चाहिँ चलाउन सक्यो, होइन?
हजुर। हजुर सर।
ल, जानकारी त रहेछ नि है तपाईँहरूलाई अटोमोबाइलको भएर। ए, तपाईँहरू त मेकानिकलको हो नि है?
हजुर सर।
मेकानिकलको भए पनि अटो सम्बन्धी जानकारी धेरै छ।
हजुर सर।
ल, ठिक छ नि। आजकोमा विषयमा केही हामीले छलफल गर्नुपर्ने छ?
छैन सर, मलाई चाहिँ। Thank you sir.
अरू अरू साथीहरूलाई?
छैन सर।
छैन सर।
छैन। ल, त्यसो भए आज हामी यहीँ छुट्टिने कि अब हाम्रो चाहिँ दुईवटा च्याप्टर बाँकी हुन्छ होइन?
हजुर।
यसपछि हाम्रो दुईवटा च्याप्टर छ, अब दुईवटा च्याप्टर अब 2 हप्ता त हामीसँग बाँकी छ, त्यसभित्र सिध्याउनुपर्छ, सिद्धिन त सकिन्छ होला।
हजुर सर।
ल, त्यसो भए आजलाई चाहिँ हामी बाई बाई गरौँ।
हस् सर।